भइसकेको छ र अन्य गाउँपालिकाको टिमहरूको पनि आगमन हुनेछ।
थबाङमा ए त्यो पनि थबाङकै रहेछ होइन?
यो चाहिँ हाम्रो दाजु काजी हुनुहुन्छ है, हाम्रो दाजु काजी।
यो चाहिँ विद्यालयका विद्यार्थी भए।
यो चाहिँ गाउँपालिकाको भयो बल्ल।
यो त खेलाडी, यो त सम्बन्धित विद्यालयका पो भयो त, खेलाडी होइन नि। यिनी त सो पिस त्यसका। ट्र्याक नम्बर ट्र्याक गरेर त कहाँ बर्बाद भइन्छ त यार।
के अरे?
होइन, तपाईँहरूले चप्पल लगायो कि खारेज गर्ने भन्नुहुन्छ। अब हेर्नुहोस् यहाँ, अब ट्र्याक नलागे पनि भयो।
हँ?
के अगाडि त्रिवेणीको।
यो कहाँको डौटाको? ओ कान्छा जुत्ता त खतरा लाग्छ अगाडिको त।
सूचना सूचना सूचना। सम्पूर्ण
ए अँ,
पालिकाका कोचहरूको
ल हामी चाहिँ यतिखेर थबाङमा छौँ है।
टेक्निकल मिटिङ बस्नुपर्ने भएको हुँदा तलको बिल्डिङमा उपस्थित भइदिनुको लागि
तेस्रो जिल्ला स्तरीय राष्ट्रपति रनिङ् प्रतियोगिता 2083 को उद्घाटन सत्रमा छौँ। यतिखेरको समयमा मार्च पासको लागि तयार हुँदैछ।
सबै जानु भने यहाँ पनि सुन्नु पर्ला मार्च पासको लागि होइन।
हिमाल दाङीसँग सम्पर्क गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हिमाल माथि छ होइन, त्यो टिम कोचहरूले बोलाउँछ अरे।
सम्पूर्ण पालिकाका टिमको साथीहरू एउटा टेक्निकल मिटिङ बस्नुपर्ने भएको हुँदा तल्लो भवनमा
तपाईँ जानुहोस् न।
अथवा हिमाल दाई सरसँग सम्पर्क गरिदिनु होला।
ऊ हिमालको माथि छ।
त्यसै गरी सम्पूर्ण रेफ्री
चस्मा लगाएको
साथीहरूले पनि
जाम न दुईजना के छ र?
अब हेर्नु न, यो स्कुलले खतम बनाएको त अनि त्यहाँ पो
तलको भवनमा
स्कुलले क्या
यो टेक्निकल मिटिङमा उपस्थित भइदिनु हुनको लागि
पऱ्यो। अब यिनी भरिहाल्यो यहाँ।
एकदम मौसम प्रतिकूल छ है, भन्न सकिँदैन, कतिखेर पानी खस्ने हो।
हार्दिक अनुरोध गर्न चाहन्छु।
गेटमा तपाईँ जानु, केटा गइहाल्छ।
ल हजुर तिमी जान्नौ, झन् सिनियरले रेस्पेक्ट गरेर रहेछ यार।
हेलो, सम्पूर्ण
म कोच जस्तो भन्नु
यस तेस्रो राष्ट्रपति रनिङ्
खोइ महिलाको महिला भन्नु
प्रतियोगिताका सम्पूर्ण रेफ्री साथीहरू,
जस्तै जस्तै हो भन्नु सुनिसक्यो।
जानुहोस् के महिला
सम्पूर्ण टिमको साथीहरूको
निशा म्याडमले कोच गर्नुहोस् सानो।
बिचमा टेक्निकल मिटिङ हुने भएको कुरा तल्लो भवनमा
कहाँ जाने के जान्छौ कि जाने हो? ओ सर चाहिँ आराम हुन्छ राजा।
छिटोभन्दा छिटो त्यो बैठकमा
के भन्छ र?
कहाँ छ यार?
उपस्थित भइदिनुको लागि म
हिमाल दाइ कहाँ छ?
पारेछन्।
सम्पूर्ण टिमको।
म पनि होला फेरि।